पहिलोदेखि भर्खरै मेयर हर्क साम्पाङ आइपुग्नुभयो, भर्खर आउँदै हुनुहुन्छ मेलोबाट।
सबै आउनुहोस् है, सबै आउनुहोस्, नाच्नुपर्छ सबै।
ल श्रमदाताहरू आउने क्रम जारी छ, सयौँको सङ्ख्यामा हुनुहुन्छ, आउँदै आएको आएकै आएको आएकै धेरै हुनुहुन्छ।
नमस्ते,
कहाँबाट आउनुभयो?
म चाहिँ काठमाडौँबाट आएको।
काठमाडौँबाट।
हजुर, काठमाडौँको पुरानो बानेश्वरबाट।
श्रमदान गर्नकै लागि आउनुभयो?
हजुर, अब हामी युवाले नै गर्ने हो नि त सबै कुरा। अब युवाले गरेन भने कसले गर्छ होइन? अनि त्यही भएर म पनि श्रमदान गर्न आएको।
तपाईँ जतिको युवाको नजरमा हर्क साम्पाङ के हो?
हजुर,
हर्क साम्पाङले गरिरहेको अभियान कस्तो हो खालको हो र तपाईँले किन फलो गर्नुभयो?
अब हर्क साम्पाङ भनेको हाम्रो लागि एकदमै इन्सपिरेसन हो। उहाँ अब हाम्रो लिडर हुनुहुन्छ, त्यही भएर पनि अब हामी उहाँलाई हेरेर नै अब उहाँको फुट स्टेपमा फलो गरेर अब हामी लिड गर्ने हो के, पछि गएर अब हामीले नै गर्ने हो नि त। अब अहिले हर्क साम्पाङले गर्नु जीले गर्नु हुनुहुँदैछ, अब पछि गएर हामीले गर्ने हो, हामीले गर्नुपर्ने हुन्छ नि त। अब त्यही भएर उहाँको फुट स्टेपले अब हामी पछि गएर उहाँको मोटिभेसन लिएर, इन्सपिरेसन लिएर अब हामी पनि देशलाई केही गर्ने, मद्दत गर्ने अब चाहिँ गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङले अहिले तपाईँ जस्तो युवालाई दिन खोजेको सन्देश चाहिँ के हो त?
हजुर, उहाँहरूले दिन खोज्नु भएको सन्देश चाहिँ अब हाम्रो देश एकदमै अहिले नराम्रो अवस्थामा छ होइन। अब हामी हर्क साम्पाङ जस्तै लिडर भयो भने अब हाम्रो देशहरू पनि राम्रो बन्दै जान्छ। अब त्यही भएर पनि अब हामीलाई उहाँले दिन चाहनु भएको सन्देश भनेको चाहिँ अब हामीले पछि गएर गर्नुपर्ने हुन्छ नि त। हजुर, त्यही कारणले पनि उहाँहरूले लिड गर्छ। अब हामी गएर पछि हामी पनि लिड गरौँ भन्ने सन्देश दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तो युवाले हर्क साम्पाङमाथि भरोसा गर्नुपर्ने हैन मुख्य कारण के हो?
हजुर, फेरि एकचोटि।
तपाईँ जस्तो युवाले हैन हर्क साम्पाङलाई भरोसा गर्नुपर्ने, विश्वास गर्नुपर्ने अवस्था के के हो त?
हजुर,
श्रमदान होइन, श्रमदान
विश्वास, हजुर, ए
यो श्रमदान तपाईँलाई कस्तो लाग्छ?
श्रमदान भयो।
श्रमदान देशलाई किन आवश्यक छ?
अब श्रमदान गर्यो भने अब एकजनाले, अब एउटा व्यक्तिले गरेपछि अब बिस्तारै सबैजना गर्दै आइरहेको हुन्छ नि त। अब भनेर मात्रै हुँदैन के, केही गरेपछि मात्रै केही हुन्छ नि त होइन। अब हाम्रो देशमा पनि अब भन्नु त सबैले भन्छन् नि, भाषण त जसले पनि गरिरहेको हुन्छ नि, तर गर्न चाहिँ कसले गरिरहेको छ कि? अब हर्क साम्पाङज्यू आएर हाम्रो लागि होइन त्यत्रो गर्नु भइरहेको छ। अब हामी पनि आएर युवाहरू एकजुट भएर गऱ्यो भने अब पछिहरू अरू मान्छेहरू पनि सिकिरहेको हुन्छ नि त। अब त्यसो सिक्दा सिक्दै अब दुनियाँ, अब विश्वलाई राम्रो बनाउने भनेको हामी नै हो पछि गएर। त्यही भएर बिस्तारै one by one step गएर सबैजना एकजुट भएर गऱ्यो भने चाहिँ राम्रो राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ। भनेपछि हर्क साम्पाङले तपाईँहरू जस्तो युवाको लागि चाहिँ केही आँखा खोलिदिन खोजेको हो?
हजुर, मलाई चाहिँ त्यही लाग्छ। अब सुरुमा म त अहिले स्टुडेन्ट हो नि त। अब स्टुडेन्ट भएर अब म पनि विदेश गएरै आएको हो। हजुर, त्यही भएर अब यो श्रमदान भनेको चाहिँ मैले खासमा अब पछि गएर अब हर्क साम्पाङज्यूले कन्डक्ट गर्नु भइरहेको छ, त्यही भएर म पनि पार्टिसिपेट गरौँ भनेर आएको हो।
विशेष गरेर विदेशमा बसेको विद्यार्थी युवाले मेयर हर्क साम्पाङलाई मन पराउनुहुन्छ, उहाँको कामलाई सलाम गर्नुहुन्छ हैन?
हजुर
श्रम के हो भन्ने कुरा विदेशमा भएको मान्छेले नेपालमा भएको भन्दा विदेशमा पढेर विदेशमा बस्नुभएको मान्छेले बुझ्नुहुन्छ अरे, यो कुरा सत्य हो?
हजुर, मलाई चाहिँ सत्य जस्तो लाग्छ, किनभने अब हामी विदेश, अब नेपालमा, अब हामी नेपालमा त्यो जागिरहरू खासै नभएर पनि हामी विदेश गएर आएको हो होइन। जानु त बाध्यता छ नि त।
बाध्यता छ
अब हामी नचाहँदा चाहँदै पनि अब हामी विदेश गएर दुःख गर्नु परिरहेको हुन्छ। अनि त्यही भएर पनि अब हामीले विदेश र नेपाल कम्पेयर गऱ्यो भने हाम्रो नेपाल कतिको पछाडि छ नि त।
भनेर चाहिँ हामीले धेरै एक्सपिरियन्स गरेको छौँ कि। अब हामीले पनि विदेश जसरी नेपाललाई पनि विकसित गर्यो भने अब पछि गएर नेपाल पनि हेर्नु न सबैजनालाई कस्तो राम्रो हुन्छ, एउटा एजुकेसन पाउँछ होइन, गाउँ गाउँतिर पनि, काठमाडौँ त्यस्तो सहर मात्र होइन कि अब गाउँमा पनि एजुकेसनहरू पाउँछ, खानेपानी पाउँछ होइन, सबैलाई सुख पाउँछ नि त। अनि त्यही भएर पनि अब हामी विदेश गएर पनि धेरै कुरा सिक्छौँ क्या। नेपाल अब हामी विदेश गएर होइन, विदेशबाट सिकेर अब हामीले नेपालमा के गर्नुपर्छ भन्ने त्यो आइडियाहरू आइरहेको हुन्छ कि। विदेशबाट राम्रो कुरा निकालेर सिकेर अनि नेपाललाई के त्यही अनुसारले अब बालेनजी जस्तै जसरी नै अब नेपाललाई पनि अब राम्रो बनाऊ भन्ने एउटा इच्छा चाहिँ आउँछ विदेश गएपछि चाहिँ, त्यही भएर दुःख बुझिन्छ।
भनेपछि तपाईँ कुन देश जानुभयो?
म चाहिँ जापानबाट गएँ।
जापान।
हजुर
फेरि फर्किने क्रममा हुनुहुन्छ कि सकेर आउनुभयो तपाईँ?
हजुर, म इन्टर्नसिप गरेर चाहिँ यता आएको हो, अनि एकैछिन 1 मन्थको लागि चाहिँ यता घुम्न आएको हो, छुट्टीमा आएको हो।
छुट्टीमा आउनुभयो। जापानबाट छुट्टीमा आउँदाखेरि तपाईँलाई चाहिँ यहाँ धरानमा आउनु मन पर्यो कि धरानमा तपाईँको कोही आफन्त छ?
हजुर हजुर, आफन्त पनि हुनुहुन्छ, तर मलाई श्रमदान गर्ने एउटा मौका पाएँ होइन, धरान आएर घुम्ने क्रममा श्रमदान पनि गरियो, अनि त्यही चाहिँ मलाई एकदमै खुसी लाग्यो, देशको लागि के गरेँ भन्ने एउटा एकदमै खुसी लागिरहेछ मनबाटै।
आज त्यो जङ्गलमा, त्यो उकालोमा, त्यो अप्ठ्यारो ठाउँमा पाइप तान्नुभयो तपाईँले,
हजुर हजुर, तानी त्यो चाहिँ मेरो फर्स्ट टाइम हो।
कस्तो महसुस भयो?
सुरुमा चाहिँ मलाई एकदमै गाह्रो त गाह्रै भइरहेको थियो होइन, सबैलाई गाह्रो भइरहेको थियो, तर अब तान्दा तान्दै हुन्छ नि माथि पुगेपछि अब हामीले के गर्यो भन्ने एउटा त्यो इच्छाले खुसी, एउटा एकदमै आनन्द आनन्द मन भयो कि।
भनेपछि जापानमा मेयर हर्क साम्पाङको चर्चा परिचर्चा के कसो छ? साथीभाइमा अथवा साथीहरूले कुरा गर्दा हर्क साम्पाङको बारेमा कस्तो कुरा गर्नुहुन्छ?
हजुर, उहाँले एकदमै अब साथीहरू होइन परिवारबाट सुन्दा पनि हर्क साम्पाङज्यू एकदमै राम्रो काम गर्नु भइरहेको छ। अब उहाँ पनि हामी जसरी नै सँगै काम गरिराख्नु भएको छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ। किनभने एउटा लिडर भएपछि चाहिँ भन्ने मात्रै होइन कि फलोवरसँग पनि लिड गर्ने हो कि, सँगै गर्नुपर्ने हुन्छ कि कामहरू पनि हुन्छ नि। त्यही भएर उहाँ पनि हामीसँगै सहयोग गरेर गर्दै आउनुभएको छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।
भनेपछि अहिले तपाईँले भन्नुभयो लिडर भएर जनतासँग जनतालाई काम गर्ने एउटा इन्सपिरेसन दिएर अगाडि बढिराख्नु भएको छ भन्नुभएको छ नि।
हजुर हजुर।
यो काम त गर्ने होइन भन्छ नि त एक थरी मान्छेले, किन भनिराखेको होला?
किनभने अब हेर्नु, एउटा इक्जाम्पल दिन्छु है म तपाईँलाई। जापानमा एकजना हुनुहुन्छ कि उहाँ व्यक्ति चाहिँ त्यो अफिसको ठुलो प्रेसिडेन्ट हो, तर उहाँले सँगसँगै गर्नुहुन्छ कि स्टाफहरू सँगसँगै हुन्छ नि काम गर्नुहुन्छ कि। अब स्टाफहरूलाई पनि लाग्छ नि त, मैले पनि यसरी काम गर्नुपर्ने हुन्छ, अब प्रेसिडेन्टले यसरी काम गरेपछि हामीले किन नगर्ने, एउटा इच्छा आउँछ नि त। त्यही भएर पनि त्यो चाहिँ एकदमै जरुरत छ, फलोवर लिडर सँगसँगै जाने हो। त्यही भएर त्यसपछि सिकिन्छ क्या लिडरहरू पनि। मैले फलोवर, म लिडर जसरी नै फलो गर्नुपर्ने हुन्छ, कामहरू पनि लिडर जसरी गर्नुपर्ने हुन्छ, एउटा इक्जाम्पल सेट हुन्छ नि त। अनि त्यस कारणले पनि मलाई चाहिँ लाग्छ कि हर्क साम्पाङज्यूले गर्नुभएको कुरा चाहिँ एकदमै सही गर्नुभएको छ भनेर चाहिँ लाग्छ मलाई।
अब अहिले पछिल्लो समयमा हर्क साम्पाङको अभियान र हर्क साम्पाङको भिजन बिना देश समृद्धि हुँदै हुँदैन भन्ने एक थरी तपाईँ जस्तै मन पराउने समर्थकले भन्न थालेका छन् नि, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, पछि गएर
हर्क साम्पाङको भिजन मात्रै अरे नि त यो नेपाल बन्ने हो।
हजुर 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 हो, म चाहिँ त्यस्तै लाग्छ।
हर्क साम्पाङले जुन सबै मान्छेलाई काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने एउटा बानी बसाल्न आँट्नु भएको छ नि, यो कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त एकदमै राम्रो लाग्छ उहाँको यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। किनभने अब देश विकास गर्नुको लागि चाहिँ उहाँ एकजना मात्रै भएर हुँदैन के, अब हामी सबैजना मिलेर एकजुट भएर गर्नुपर्ने हुन्छ। अनि त्यो एकजुट गर्नुको लागि चाहिँ लिडरले चाहिँ हामीलाई गाइडेन्सहरू दिनुहुन्छ। त्यही भएर चाहिँ मलाई एकदमै खुसी लाग्छ कि उहाँको त्यो आइडिया, एउटा क्रिएटिभिटी हुन्छ नि, म चाहिँ एकदमै रेस्पेक्ट गर्छु उहाँलाई।
इनकेस हर्क साम्पाङ कुनै दिन नेपालको प्राइम मिनिस्टर भएछ भने यो देशमा तपाईँहरू जस्तै युवा विदेश पढ्न जानु पर्ला?
हजुर मलाई चाहिँ पर्दैन जस्तो लाग्छ, किनभने अब हर्क साम्पाङज्यूले चाहिँ अब अहिलेबाटै अब हामी जस्तो युवाहरूलाई एउटा चान्स अपर्च्युनिटी दिनुभएको छ होइन, गाइडेन्स दिनुभएको छ। अब यही पावर लिएर हामी स्ट्रेन्थ लिएर अब हामी गर्ने हो क्या पछि गएर। त्यही भएर अब हामी नै विदेश जानुपर्छ भन्ने कुरालाई बिस्तारै डेभलप गर्दै, कन्ट्रीलाई डेभलप गर्दै गएपछि त अब पछि गएर पछिको जेनेरेसनहरू पनि अब नेपालमै के गरोस् भन्ने हुन्छ नि त। हजुर, हामी सबै सुरु गर्ने भनेको हामीले हो, त्यही भएर पछिको जेनेरेसनहरूलाई पनि अब हामीले नै सुधार गर्नुपर्ने हुन्छ।
तपाईँ जस्तो युवाले अझै पनि हर्क साम्पाङको यो भिजन, हर्क साम्पाङको यो विकास गर्ने कार्यशैलीलाई मन पराउँदैन कि किन होला?
हजुर, अब मन पराउने नमन पराउने एउटा कुरा हुन्छ होइन, सबै मान्छेहरूलाई मन पराउने कुरा पनि हुँदैन, नमन पराउने कुरा पनि हुँदैन। अब बालेन शाहले त्यत्रो गरिदिनु भएको छ, अब अपोजिसन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ नि त। हजुर, त्यसलाई चाहिँ म ओपिनियन, उहाँहरूको छुट्टा छुट्टै ओपिनियन हुन्छ होइन। अब त्यो भएर पनि अब मन नपराउने व्यक्तिहरू पनि हुनुहुन्छ, आफ्नो विचार राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। तर धेरैले मन पराइदिनुहुन्छ हर्क साम्पाङज्यूलाई, अनि त्यही भएर
हर्क साम्पाङले तपाईँहरू जस्तो युवालाई अझै पनि के के गरिदिए चाहिँ अझै पनि युवा चाहिँ हर्क साम्पाङको भिजनमा लिप्त हुने थिए, त्यतैतिर चाहिँ आकर्षित भएर अगाडि बढ्ने थिए भन्ने कुरा केही छ?
एकचोटि
हर्क साम्पाङले नि अझै पनि यो काम गर्ने शैली त अब सिकाइरहनु भएको छ होइन, अझै पनि युवाको लागि यस्तो गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा केही छ?
हजुर हजुर। अब धरानमा गरिदिनु भयो होइन, अब गाउँतिरहरू पनि, सहरभन्दा पनि गाउँतिर बच्चाहरूलाई अब राम्रो एजुकेसन दिने होइन, त्यहाँ चाहिँ एकदमै फोकस गर्नु पर्यो। एजुकेसन भयो, एजुकेसन भएपछि चाहिँ अब हुन्छ नि पछि गएर गाउँको बच्चाहरूले पनि अब बिस्तारै सहयोग गर्दै आउँछ नि त देशलाई होइन। एजुकेसन चाहिँ मेन लाग्छ क्या मलाई चाहिँ, बेसिक निड्सहरू एजुकेसन भयो, पिउने पानी भयो, खानापिना भयो होइन, त्यति भएपछि चाहिँ अब देश चाहिँ विकास हुन्छ जस्तो लाग्छ क्या। यो मेन पार्टमा फोकस गरेपछि चाहिँ होइन, अब उहाँहरूले पनि अब गर्दै जान्छ, एजुकेटेड भएर जान्छ होइन। हजुर, त्यही भएर पनि मेन फोकस भनेको चाहिँ भिलेजमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पहिलो फोकस चाहिँ शिक्षामै जानु पर्यो हर्क साम्पाङ।
हजुर, शिक्षामा गएपछि चाहिँ अब बिस्तारै उहाँहरू पनि शिक्षित हुँदै जान्छ नि त। शिक्षित भएपछि अब आइडियाहरू पनि डिफ्रेन्ट आइरहेको हुन्छ कि, सबै व्यक्तिहरूबाट पनि डिफ्रेन्ट आइडियाहरू आइरहेको हुन्छ नि त, देश विकास कसरी गर्ने होला भनेर। उहाँहरू डिफ्रेन्ट आइडिया आएपछि अनि देश विकास पाउँछ जस्तो लाग्छ।
हर्क साम्पाङज्यूले होइन धेरै बोलो, धेरै लेखो, धेरै रिसाउँछ मान्छेसँग भन्छ हो के, तपाईँलाई त्यस्तो महसुस हुन्छ?
हजुर हजुर, त्यो त मान्छेहरूको इमेजमा भर पर्छ होइन, सबै मान्छेहरू पर्फेक्ट हुन्छ भन्ने पनि हुँदैन होइन। तर हामीले उहाँको इमेज भन्दा बढी पनि उहाँले कसरी समाजलाई दिइरहेको, कसरी समाजहरूलाई सेवा गरिराख्नु भएको छ, त्यो चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। उहाँको इमेजभन्दा पनि समाजलाई के गरिराख्नु भएको छ त होइन, समाजहरूलाई के गरिराख्नु भएको छ, अनि उहाँको गाइडेन्स, उहाँको एडभाइसहरू चाहिँ लिनुपर्ने हुन्छ बढी। व्यक्तिहरू त कोही पनि पर्फेक्ट हुँदैन।
अहिले मेयर हर्क साम्पाङले चलाइराख्नु भएको अभियान हजुरलाई थाहा छ? प्रत्येक बार प्रत्येक अभियान थाहा छ हजुरलाई? प्राय प्राय
त्यस्तो खासै चाहिँ ज्ञान छैन।
तपाईँको युवालाई चाहिँ ड्रग्समा बिग्रे, ड्रग्स खानु हुँदैन, ड्रग्सको लतमा फस्नु हुँदैन भन्ने एक किसिमको अभियान छ। बिहिबार चलाउनुहुन्छ, ए शुक्रबार चलाउनुहुन्छ।
हजुर
बिहिबार चाहिँ अब गाउँ बस्ती तपाईँ हामी चाहिँ सफा सुग्घर बस्नुपर्छ भने सफाबारको अभियानहरू यस्तो विभिन्न अभियान चलाइराख्नु भएको छ क्या।
हजुर
यो अभियानले जनचेतनामा चाहिँ कतिको सहयोग पुग्ला?
हजुर।
अब यो अभियानमा सोसियल मिडिया थ्रु गर्यो, अभियान गर्यो भने, प्रमोसन गर्यो भने सबैले देख्नुहुन्छ नि त। आजकल सोसियल मिडिया भनेको एकदमै पावरफुल वेपन हो कि अब युथहरूले बढी अब हेरिरहेको हुन्छ नि त। अब त्यहाँबाट पनि उहाँले धेरै कुराहरू सिक्नुहुन्छ अनि राम्रो कुरा गर्नुभएको छ यो ड्रग्सहरू खानुहुन्न भन्ने कुरा, किनभने आजकल युवाहरू पनि एकदमै डिस्ट्र्याक्ट भइरहेको छ कि हुन्छ नि। अब स्ट्रेस हुने, डिप्रेसन हुने धेरै कारणले गर्दा पनि उहाँ ड्रग्स खाने, ड्रग्स युज गर्नेमा बाध्यता भएर पनि या एक्सपिरियन्सको लागि भए पनि गर्नुहुन्छ। त्यही भएर पनि अब राम्ररी गाइडेन्स, अब राम्ररी बुझायो भने, बुझाउनु भयो भने युवाहरूलाई पनि असर पर्न सक्छ भन्ने कुरा चाहिँ म मेरो विचारमा छ।
भनेपछि अब तपाईँ जापान कहिले फर्किँदै हुनुहुन्छ?
अब एक महिनापछि फर्किन्छ।
धरानबाट काठमाडौँ कहिले फर्किँदै हुनुहुन्छ?
अब त्यसो 3 दिनपछि फर्किन्छ।
धरानबाट काठमाडौँ 3 दिनपछि।
हजुर
हर्क साम्पाङको परिकल्पनामा बनेका पार्कहरू घुम्नुभयो तपाईँ?
हजुर, ओसो नजिकै एउटा पार्क छ।
श्रम संस्कृति पार्कहरू घुम्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, घुमेँ। हजुर, एकदमै सुन्दर छ, एकदमै।
केही दिन्छ त्यो पार्कले घुम्न आउने मान्छेलाई केही सन्देश दिन्छ?
कि नेपालमा पनि यस्तो राम्रो ठाउँहरू छ घुम्नको लागि, यस्तो राम्रो खोला नालाहरू छ, सफा पानीहरू बगिरहेको छ होइन। त्यहाँ हाम्रो कल्चर पनि झल्किन्छ। त्यहाँ उहाँको हाम्रो सुम्निमा पारुहाङको मूर्ति पनि ठडाएको छ नि त। अनि एउटा हाम्रो कल्चर, हाम्रो एन्सेस्टर, हाम्रो पुर्खालीहरूको पनि एउटा सन्देश दिइरहेको हुन्छ।
भनेपछि अब तपाईँ जतिको शिक्षित युवाले हर्क साम्पाङलाई यसो सल्लाह सुझाव दिँदा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब मैले युवाहरूलाई एउटा सन्देश दिँदाखेरि चाहिँ अब हामी पनि सँगै बढौँ होइन। अब हामीले नै, अब हामी युवाले नै गर्ने हो, हामी युवाहरूले नै देशलाई बचाउने हो, अरू कसैले गर्दैन। हामीले गरेपछि पछिको जेनेरेसन आएर पनि हाम्रो फुटस्टेपहरूमा लागेर बढ्छन्, अघि बढ्छन् भन्ने सन्देश दिन्छु म।
तपाईँको नाम भन्नु न।
मेरो नाम सलिना राई हो।
सरिना।
सलिना राई।
हुन्छ, हस्।
हस्।